संसारभरि एउटा कुरा चाहिँ के सत्य हो भने जसरी पनि गरिब, जसरी पनि तल्लो वर्गका मान्छेहरू नै मारमा पर्ने हो। 4 दिन तलब नपाउँदैमा धनी मान्छेहरू समस्यामा पर्दैनन्। 2-4 दिन तलब नपाउँदा, 2-4 हप्ता तलब नपाउँदा चाहिँ जो पेचेक टु पेचेक चल्ने अमेरिकनहरू छन्, यहाँ बसेर धेरै अमेरिकनहरू पेचेक टु पेचेक चल्छन्। आज पेचेक आउनेछ भने उसको पेचेक आजसम्ममा सकिसकेको हुन्छ र फेरि त्यो पेचेक आएपछि क्रेडिट कार्डको पैसा तिरेर फेरि उसको दैनिकी क्रेडिटमै चल्छ अर्को पेचेक आउने बेलासम्म। त्यस्ता मान्छेहरूलाई हो पर्ने समस्या भनेको। नमस्कार। अमेरिकामा हिजो रातिदेखि सरकार सटडाउन भएको छ र यो अमेरिकामा संसारकै सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकामा यसरी सरकार सटडाउन हुनका कारणहरू के के हुन् र यो सरकार सटडाउन हुँदाखेरि के के कुरामा असर पर्छ, कस्ता कस्ता कामहरू बन्द हुन्छ र कस्ता कस्ता कामहरू चाहिँ चलिरहन्छ, यही विषयमा आज भने म तपाईहरुसँग कुराकानी गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनुहोला। अमेरिकामा अहिले रिपब्लिकन र डेमोक्रेटहरू बीचमा मेलमिलाप नभइसके पछाडि सांसदमा पेश गरिएको आर्थिक विधेयकमाथि कुरा नमिलिसके पछाडि अहिले अमेरिकाको सांसद हिजो रातिदेखि बन्द भएको छ र यो बन्द हुनुको कारण चाहिँ ट्रम्प प्रशासनले विभिन्न क्षेत्रमा बजेट कटौती गरेका कारणले त्यसको विरुद्धमा डेमोक्रेटहरूले चाहिँ विरोध गरे र त्यो ट्रम्प प्रशासनको बजेट कटौती गर्ने विधेयकलाई डेमोक्रेट सांसदहरूले विरोध गरे। त्यसको विरुद्धमा भोटिङ गरेको कारणले गर्दा अहिले अमेरिकाको सरकार सटडाउन भएको हो र विधेयक पास हुनको लागि अर्थात् त्यो विधेयकलाई पूर्णता दिनको लागि सिनेटमा 60% भोट चाहिन्छ, 60 भोट चाहिन्छ र सिनेटमा 60 भोट पाउनका लागि रिपब्लिकनहरूसँग पर्याप्त 60 भोट छैन। जम्मा रिपब्लिकनसँग भएको भोट भनेको 55 भोट हो र त्यो 55 भोटले चाहिँ विधेयक पास गर्नलाई इनफ छैन र डेमोक्रेटहरूसँग चाहिँ 45 भोट छ र एटलिस्ट 5जना डेमोक्रेटहरूले चाहिँ त्यो विधेयकको सपोर्ट गरिदिएको भए चाहिँ यो विधेयक पास हुन्थ्यो र सरकार सटडाउन हुने अवस्थामा पुग्दैन थियो। र यो विधेयक पास नभइसके पछाडि, सरकार सटडाउन भइसके पछाडि अब अमेरिकामा के केमा असर पर्छ त भन्दाखेरि सबैभन्दा ठुलो असर यहाँका केही कर्मचारीहरूले चाहिँ तलब बिना नै काम गर्नुपर्ने हुन सक्छ र तलब पाउने छैनन् अहिलेलाई, किनभने अमेरिकामा कर्मचारीहरूको तलब, काम गर्ने मान्छेहरूको तलब भनेको कसैले 15 दिनमा र हप्ता दिनमा दिने गर्छन्, कसैले हप्ता वाइज पनि तलब पाउँछन्, कसैले 15 दिनमा पनि तलब पाउँछन्। त्यो कारणले गर्दा अब सरकार कति समयसम्म सटडाउन हुन्छ यो पहिलो भने होइन। 2018 र 19मा पनि 34 दिन लामो सरकार सटडाउन भएको थियो र त्यो बेलाको हिसाबले त्यो बेला के केमा असर परेको थियो त भन्दाखेरि स्वास्थ्य सम्बन्धी जानकारीहरू जो सरकारबाट हुन्छ त्यो कुरा पनि बन्द भएको थियो र अदालतमा हुने अध्यागमनका मुद्दाहरू जुन अदालतमा चलिरहेको हुन्छ, मुद्दाको डेट तोकिएको हुन्छ, ती कुराहरू पनि अध्यागमन अदालत बन्द हुने भएको कारणले गर्दा त्यो अदालतमा हुने अध्यागमन मुद्दाहरूको फैसलामा ढिलाइ हुनेछ, त्यसको डेट सर्नेछ। राष्ट्रिय निकुञ्जहरूमा काम गर्ने कर्मचारीहरू जो चाहिँ त्यो राष्ट्रिय निकुञ्जमा भएका फोहोरहरू सफा गर्ने, टोयलेटहरू क्लिन राख्ने यस्ता कामहरू पनि बन्द हुनेछ। र अध्यागमन अदालतको बन्द भइसके पछाडि जुन युएसआइएसमा पेन्डिङ रहेका केसहरू त्यो चाहिँ फेरि अझै ढिलो हुनेछ र फैसला हुनलाई टाइम लाग्नेछ र कति समय सटडाउन हुन्छ त्यति नै समय यो केसहरू पेन्डिङ केसहरूको चाहिँ फैसलामा पछि सर्दै जानेछ र 15,000 भन्दा बढी नेपालीहरू पनि त्यसको मारमा पर्नेछ, किनकि नेसनल भिसा सेन्टर र युएससिआइएसमा गरेर नेपालीहरूको 15,000 भन्दा बढी केस चाहिँ एसाइलम केस चाहिँ पेन्डिङमा छ। त्यो जजसको फैसला हुने, जजसको सुनवाई हुने समय थियो, त्यो समयहरू नै सर्नेछ। जो जो हिरासतमा छन् अथवा हिरासत बाहिरैबाट मुद्दा लडिरहेको छ, जे भए पनि यो सुनवाईको समय आएको भए पनि यो चाहिँ फेरि पछि सर्नेछ। तर के कुरा चाहिँ चलिरहनेछ भने आइसले यहाँ मान्छे पक्राउ गरेर मान्छेलाई डिपोर्ट गर्ने काम भने चलिरहनेछ। सुरक्षा कर्मीहरूको काम, जनताको सुरक्षामा खटिने सुरक्षाकर्मीहरूले पनि काम गरि नै राख्नेछन् र यो सटडाउनले गर्दाखेरि यहाँ चाहिँ यी कुराहरूमा असर गर्नेछन् र अति आवश्यक कामहरूभन्दा फाल्टो कामहरू धेरै कामहरूमा डिस्टर्ब हुनेछ र कर्मचारीहरू धेरै लामो समय बिना तलब काम गर्नुपर्ने अवस्था आउनेछ। र यहाँ अहिले पेन्सनमा निस्केका अर्थात् स्वेच्छाले जागिर छाडेर जुन जागिरमा गरे काम गर्दा आफूले पाउने पैसाहरू थियो, त्यो पाउने पैसाहरूमा पनि ढिलाइ हुनेछ। अहिले नपाउने भन्ने होइन, पाउन सक्छन्, जब सरकार खुल्छ त्यस पछाडि पाउन सक्छ, तर अहिलेलाई भने ढिलाइ हुनेछ। जति पैसा उनले अहिलेकै टाइममा पाउनु पर्ने हो त्यो पैसाहरूमा नि ढिलाइ हुन सक्छ। सरकारबाट हुने कैयन सेवाहरू पनि प्रभावित हुनेछ र यहाँ अब कहिले सरकार खुल्छ, कहिले यो बिलमा चाहिँ सहमति आउँछ भन्ने कुराको जानकारी आएको छैन। र ट्रम्प प्रशासन चाहिँ मेडिकेयर जस्ता बिलहरू कटाउन खोज्छन् र डेमोक्रेटहरू चाहिँ मेडिकेयरको बिल कटाउनु हुँदैन, मेडिकेयरको सहुलियतहरू पैसा कटाउनु हुँदैन र ओबामा केयर जस्ता सेवाहरू चाहिँ जुन ओबामाको कार्यकालमा ओबामा हेल्थ केयर भन्ने सुरु गरेका थिए त्यसलाई अझ काट्ने भन्दा नि विस्तार गर्न चाहन्छ। तर ट्रम्प प्रशासन यो वाहियात खर्च हो र यो यसलाई काट्नुपर्छ भनेर यो विधेयकमा ल्याइएको, आर्थिक विधेयकमा ल्याइएको कारणले गर्दा यो आएको हो। र यो सरकार सटडाउन हुँदाखेरि यहाँ अमेरिकामा गरिब परिवारका बालबच्चाहरूले पाउने सुविधा हुन्छ, फ्रीमा पाउने चेकहरू हुन्छ, त्यो चेकहरू पनि आउने छैन। जबसम्म सरकार सटडाउन खुल्दैन तबसम्म यो कुराहरू चाहिँ आउने छैन। सरकार सटडाउन भए पनि जे गरे पनि संसारभरि एउटा कुरा चाहिँ के सत्य हो भने जसरी पनि गरिब, जसरी पनि तल्लो वर्गका मान्छेहरू नै मारमा पर्ने हो र दुई चार पैसा दुई चार दिन तलब नपाउँदैमा धनी मान्छेहरू समस्यामा पर्दैनन्। दुई चार दिन तलब नपाउँदा, दुई चार हप्ता तलब नपाउँदा चाहिँ जो पेचेक टु पेचेक चल्ने अमेरिकनहरू छन्, यहाँ बसेर धेरै अमेरिकनहरू पेचेक टु पेचेक चल्छन्। आज पेचेक आउनेछ भने उसको पेचेक आजसम्ममा सकिसकेको हुन्छ र फेरि त्यो पेचेक आएपछि क्रेडिट कार्डको पैसा तिरेर फेरि उसको दैनिकी क्रेडिटमै चल्छ अर्को पेचेक आउने बेलासम्म। त्यस्ता मान्छेहरूलाई हो पर्ने समस्या भनेको। र अरू जसले चाहिँ दुई चार महिनै पेचेक नआउँदा पनि नपाउँदा पनि समस्या हुँदैन, त्यस्ता मान्छेहरूलाई चाहिँ खासै समस्या पर्दैन। र जो यहाँ कागजपत्रको वेटिङमा हुनुहुन्छ त्यस्ता मान्छेहरूलाई कागजपत्र पाउनका लागि एसाइलम स्वीकृत हुन्छ वा हुँदैन भन्ने निर्णयको पर्खाइमा बसिरहेका मान्छेहरूको लागि भने अलिक समस्यामा पर्छ। र यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, यदि कमी कमजोरी छ भने कमेन्ट पनि गरिदिनु होला कमी कमजोरीलाई, है त। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।